भाग्यले मलाई मात्रै ठोक्छ, किन यस्तो?
ला भाग्यले मलाई गाइज यो निकै खासमा हामीसँग यता यो सहयोगको लागि भिडियो बनाउने भनेर सहयोगको लागि अपिल गर्नु भनेर आएको होइन। खासमा मैले लोकेसन हामीले पठाएको पनि बोलाइदिएको होइन। लास्टमा कोठा गएर भाग्यले मलाई किन म चाहिँ यस्तो राँडीको बान आफूले आफूलाई आफूले बाँच्ने कुकुर नि तँलाई के को दुनियाँको गरेर यस्तो गरेर हुन्छ।
निकिसा चाहिँ हल्का तनाव भएको मुडमा छ साथीहरू, किनभने उहाँलाई चाहिँ एउटा सानो समस्या आइपरेको छ।
भन्दै यसरी रुँदै बाटामा पुगेको छु अहिले। सबैले सकेको सहयोगहरू गरिदिनु।
नमस्ते अनि welcome back to my another interesting vlog साथीहरू। तपाईँहरू सबैजनालाई चाहिँ एकदमै स्वागत गर्न चाहन्छु मेरो भ्लगमा चाहिँ एकदमै welcome छ होइन। म चाहिँ भर्खर नुहाएर यस्तो भइराखेको छ कपाल पनि। सो आजको भ्लग चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने एकदमै स्पेसल हुनेवाला छ। किन स्पेसल भनेर भन्दाखेरि आज चाहिँ त्यहाँ मेरो एकजना साथीको चिनेको रहेछ होइन, अनि उहाँको लागि चाहिँ हामी हेल्प अपिलको लागि जाँदैछौँ। उहाँ चाहिँ अब क्यान्सर पेसेन्ट हुनुहुन्छ होइन, अनि हामी चाहिँ अब भिडियोहरू बनाएर अपिलको लागि विशेष गरेर टिकटकमा हालिराख्ने होइन, किन त्यसो गर्दाखेरि चाहिँ अब केही भए पनि राहत आउने गरेको छ। र आजभन्दा पहिला पनि हामीले थुप्रैजना मान्छेहरूलाई यसरी जो चाहिँ अब फिनेन्सियली अन्डर मार्जिन हुनुहुन्छ उहाँहरूको लागि चाहिँ हामीले यसरी भिडियो बनाएर हालिदिँदाखेरि चाहिँ अब बाहिर बस्नुहुने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ सपोर्ट गरिराखिदिनु भएको हुनुहुन्छ। धेर थोर भए पनि रकमहरू चाहिँ उठ्ने गरेको छ होइन। अब आशा गर्दछु अब आज चाहिँ फेरि पनि अब अर्को पेसेन्ट हुनुहुन्छ, उहाँको लागि चाहिँ हामी केही अपिल गर्नको लागि हामी जाँदैछौँ होइन। फोन आएको आएकै छ, मलाई ढिलो पनि भइरहेको छ होइन। अनि उहाँको के अवस्था छ, के के छ, को को छ, हामी सबै देखाउनेछौँ त्यहाँनिर चाहिँ है। अनि अर्को चाहिँ के पनि छ भन्दाखेरि हिजो पनिसमेन्ट गेम खेल्दाखेरि लाइभमा टिकटकमा चाहिँ के भएको थियो भन्दा अभिषेकको चाहिँ दुईवटा लाइन आयो क्या त्यसको, अनि एउटा लाइनको पनिसमेन्ट चाहिँ हामीले च्यातचुत लुगा च्यातिदियो माथिको। अनि अर्को पनिसमेन्ट चाहिँ के भएको छ भन्दाखेरि 3-3 हजार हाम्रो सहयोग हाम्रो तर्फदेखि पनि हामीले दिनुपर्ने भएको छ उहाँ बिमारीलाई। सो मेरो तर्फदेखि 3000, जिम्बाले 3000 अनि चाहनले 3000, चाहनाले अर्को ठाउँदेखि गर्छ। सो हामी त्यो पनि भिडियो बनाएर हाल्नेछौँ। अब फोन आएको छ, धेरै ढिलो नगरिकन हामी चाहिँ बिमारी भएको पनि जानेछौँ साथीहरू। ल लु गएकै नाना,
तँलाई त अहिले त साँच्चै भन्दा अहिले निकिसा बहिनी त त्यही ठाउँ कोठामा ढल्छ हेर तँलाई देखेर यति।
म सहयोग माग्नु गएको, निकिसा ढाल्नु गएको होइन। ओके गएको नाना म। होइन ढिलो भयो क्या, बाथरुममा अर्को मान्छे पसेछ।
यता पनि थियो त बाथरुम, यता आएर जानुहुन्थ्यो त।
उहाँनिर चाहिँ हुनुहुन्छ हाम्रो
मेरो
सबैभन्दा परेला मिलाएर बसेको मान्छे।
छ्यापचुप लाग्यो
मेरो छेउमा तिमी त कति नराम्रो देखेको छ्या भन।
सरले तिमीभन्दा म 4 गुणा राम्रो छ, हो कि गाइज भन्नु त। जिममा भनेको ब्रान्ड हो, not
उयो बोलाउनु पर्छ त अनि।
यहाँ लोकेसनै फिक्स भएको छैन।
ए अहिले हाम्रो निकिसा चाहिँ हल्का तनाव भएको मुडमा छ साथीहरू, किनभने उहाँलाई चाहिँ एउटा सानो समस्या आइपरेको छ। त्यो समस्या चाहिँ के हो भन्दाखेरि उहाँको चाहिँ टिकटकमा गिफ्ट गर्नु पनि नमिल्ने अरे एक हप्ताको लागि उहाँको त्यस्तो स्थिति छ।
गिफ्ट आउनु नआउने भएको छ कि gifting option, gifting suspend.
up Gifting suspend भएको रहेछ एक हप्ताको लागि उहाँको भाँडा बन्द छ, उहाँले कमाउनु सक्नु हुँदैन एक हप्ताको लागि। त्यही लागि उहाँ हल्का टेन्सनको मोडमा पनि हामी देख्न सक्छौँ।
के गर्नु जिन्दगी लमज्याङ भराखम देउसी रे। यस्तै छ जिन्दगी नि साथीहरू, अब जसरी हुन्छ जिन्दगी चलाउनु पर्यो। भागेको रे
तर निकिसा तिमी टेन्सन नगर, यसरी टेन्सनले तिमी बसेको तिमीलाई सुहाउँदैन। तिमी भनेको एउटा रूपको रानी हो।
चटपटे खानु पनि हुन्थ्यो नि।
भयो ढिलो भइसक्यो, परे गएर अहिले लोकेसन पनि ठिक नगरी यो मान्छेले यार हतार हतार गराएर। हाम्रो चाहिँ अलिकति क्यास निकाल्नु पर्ने थियो त्यहाँ दिनुको लागि। अब चाहिँ मेरो पनि पठाउ आइसकेको छ, जिम्बा आउँदैछ होइन, त्यहाँ गएर देखाउँछु है। मेरो पठाउ आइसकेको छ। ओके ल जाउँ, ल आऊ ल अहिले। ओ म जाँदै गर्छु। दिएको लोकेसनमा हामी आइपुगिसकेको छौँ। अब तिनजना टक्कै आएको होइन, अनि
त्यो निक्सा रन्डी त गएछ, त्यसको म करङ भाग्छु म। झन् एक्लै भयो भने एक्लै भए कहाँ हो त कहाँ हो त भन्दै गर्छ, बोलायो यस्तो गर्छ, कस्तो पागल नि फुसेको। त्यो त मरेकै राम्रो हुने रहेछ अब त, रिसै उठ्ने अनि हुन्छ नि।
त्यसो नभन यार अर्कालाई होइन। तिनजना सँगै अब सहयोग उयो गर्ने भनेर उसले चाहिँ तिनजना ऊ पुरा डिप्रेसन भएको छ अरे क्या उसको चाहिँ बिचरा के भएको नि, बोयफ्रेन्डबाट धोका पाएर चाहिँ उसले फ्रेस
त्यसलाई चाहिँ कसले चाहिँ ठुलो माया गर्छ, गर्दै गर्दै सबैले युज गर्छ भने थाहा पाए पनि किन आफू चाहिँ त्यसरी नजिक जानु त, त्यो हो नि त खासमा त। अनि
त्यस्तो भएर चाहिँ हामीले उसले बिचरा उसले त झन् अब म त त्यति साह्रो टच पनि छैन, उसले चाहिँ तर मा कसम होला विद्या कसम होला उसले चाहिँ गर्छ क्या, तर उसको लागि जे जे उसले मुखले नमिठो भनेर के के भन्यो भने उसले सोध्छ होइन। अनि टक्कै यहाँनिर चाहिँ सय यहाँदेखि त हिमाल देख्दैन क्या हो, तपाईँहरू हिमाल पनि देखाउनु उतादेखि जाउँ न, उता जाउँ अलिकति उता,
झन् सम्झाइरहेको छु यस्तो उस्तो, झन् यस्तो उसो नै सम्झाउँछु त राँडी त
त्यसो नभन क्या, उता ब्लकमा के के भन्छ हौ।
भएको सत्य कुरा गर्नु डराउनु हुन्न हौ, किन के को भ्लग न स्लग।
अनि आउँदाखेरि त यहाँनिर टक्कै तिनजना पठाउ गरेर गुरु गुरु आएको, अनि उता लाइभमा बसिरहेको रहेछ सबभन्दा फर्स्टमा, फेरि जाम पऱ्यो क्या मेरो।
त्यही त म आइपुगेँ, म त कहाँ
अनि साथीहरू तपाईँहरूलाई त्यही भन्न चाहन्छु, अब धेरै सम्पत्ति पनि कुम्लाउनु हुँदैन होइन, मान्छेलाई कतिखेर आपद विपद पर्छ थाहा छैन। र अब त्यही हो, तपाईँहरूले पनि हेर्नुभयो भने यसरी नै दुःख पाएको घडीमा तपाईँहरूलाई पनि माथिबाट भगवान्ले हेर्छ। त्यही हेतुले हामी पनि सानो भए पनि अपिल गरिदिनुहोस्। अब हामीले कतिको फिज्लो खर्चहरू गरिराखेको हुन्छौँ होइन यहाँ त्यहाँ, अब आफ्नो भागदेखि सानो यो कुरा गरिदिनु, योपालि बिमारीलाई गरिदिन्छु भनिदिने मनकोहरू पनि हुनुहुन्छ। सो अब 5-6 जनाको लागि मैले त गरिदिइसकेको छु होइन अहिलेसम्म। अब यो अर्को हाम्रो अर्को बिचरा बिमारी हुनुहुँदो रहेछ, उहाँको लागि फेरि पनि हामी गरिदिने भनेर चाहिँ अगाडि आइसकेको छौँ। र जतिजना पनि मनको धनीहरू हुनुहुन्छ तपाईँहरूले चाहिँ मलाई इन्स्टामा मेसेज गर्नु सक्नुहुन्छ, अमर राई अफिसियल, टिकटकमा अमर राई अफिसियल छ। यदि तपाईँहरू कोही सहयोग गर्नु चाहनुहुन्छ भने चाहिँ सम्पर्क गर्नुहोला। अब हामी लोकेसनमा आइपुगिसकेको छौँ। अब यहाँदेखि चाहिँ कति टाढो हो we don't know होइन। यहाँ आएर चाहिँ राम्रो राम्रो घरहरू रहेछ साथीहरू, हेर त जिम्बा यत्तिको घर ठोक्नु पाए चाहिँ भ्यालीमा। उसले पनि टिकटकदेखि त अब 1 करोडभन्दा त बेसी निकालिसकेको अरे नि चाहेको भए त।
चुला के के कुरा गर्ने होइन, मैले यहाँ नाक सुनेरै यहाँ नाकमा त्यत्रो पिलाएर
होइन त्यो छ्यामालाई फोन गर न कहाँ हो अब भनेर, आइपुग्यो त लोकेसनमा।
होइन किनेर त्यो बुढा थोकेर आउँछ कि भनेर।
आउँछु चाहिँ कन्फर्म। त्यो हामीले चाहिँ साथीहरू खासमा पत्रकारलाई पनि बोलाएको छौँ होइन। अब पत्रकारहरू पनि आएपछि चाहिँ हामी सँगै जाने भने के हो, निदो गरेर त आउँछु नै भन्नुभएको छ।
आउँछ फलफुल किन्ने भनेको खोइ फलफुल अत उतैबाट किनेर आउन भन्दा मान्दैन।
यहाँ सोधौँ न त, यहाँ सोधौँ, चोक जस्तो थियो उहाँ।
त जाउँ मैले त्यस्तो भनेको मैले फलफुल किनेर
आऊ त हिमाल देखाउने भनेको थियौँ साथीहरू तपाईँलाई चाहिँ मैले, कस्तो क्लियर हिमाल देखेको क्या जिमा, तिमीले देखेनौ?
मैले यादै गरेँ, म त आफ्नो यसरी आँखा चिम्मा गरेर त आएको आँखा दुख्छ भनेर
ए यति क्लियर क्रिस्टल क्लियर माउन्टेनहरू तपाईँलाई देखाउँछु भने तर देख्नु सकेको छैन। अब यहाँनिर चाहिँ फलफुल पनि किन्ने उसमा छौँ हामी। सबभन्दा पहिला चाहिँ फ्रुट्सहरू कहाँ किन्छ यहाँ सोधौँ न दिदीहरूलाई।
भाग्यले मलाई मात्रै ठग्छ किन यस्तो?
ला
भाग्यले मलाई गाइज यो निकै खासमा हामीसँग यता यो सहयोगको लागि भिडियो बनाउने भनेर सहयोगको लागि अपिल गर्नु भनेर आएको होइन। खासमा मैले लोकेसन हामीले पठाउ पनि बोलाइदिएको होइन। लास्टमा कोठा गएर भाग्यले मलाई किन म चाहिँ यस्तो राँडीको बान आफूले आफूलाई आफूले बाँच्ने कुकुर नि तँलाई के को दुनियाँको गरेर यस्तो गरेर हुन्छ होइन। अन्त यसरी बसेर हुन्छ भाग्यले पनि कति राम्रो ठगेको अरे मलाई जति सम्झाउनु नआउने त मान्छे होइन पशु पो रहेछ त। ओ र यसमा मम्मीले ऋण गरी गरी उधारो गरी गरी मोबाइल किनिदिएको छ, यसलाई यही नाटक देखाउनु त यसलाई। ओ आफूले आफ्नो मोबाइल चाहिँ बेचेर केटालाई पैसा दियो, अहिले झन् जतिसम्म नहुने यसलाई त के गर्ने गयो यसको। म त यसको परिवारको कोही मान्छे त कुटेर यसको नाक कुच्याएर घरमा बाँधेर राखिदिन्थेँ म साथीहरू। अचम्मै हेर्नु त यसको नाटक कति खाएको यो नाटक, यो रिस उठ्दैन? अघि पनि त्यत्रो सम्झाएको झन् आफ्नो लागि बाँच्ने हो, बल्ल पाएको जिन्दगी आफूले बाँच्नुपर्छ है, आफू खुसी हुनुपर्छ भनेको।
कुन नम्बर छ र तिम्रो अहिले?
को आयो
कुन नम्बर छ यो त?
लाइभमा गएर रुँदै रहेछ, टिकटक लाइभमा गएर त रुँदै रहेछ साथीहरू। के भएको हाम्रो निकिसा त बिचरा।
अचम्म, जति भन्दा नलाग्ने क्या के भएको अचम्म ल भयो त रुखको छ। अरूलाई रुएर देखाएर आफू के अरूले लाइफमा हेरिदिन्छ नि त, अनि बिचराभन्दा ठुलो बिचराभन्दा उसलाई खुसी लाग्छ क्या हो कुनै के थाहा। एकजनाले बिचराले पाँचजनाले ठिक्क पऱ्यो भन्ने हुन्छ, त्यो चाहिँ थाहा छैन के यसलाई।
त्यही त हौ।
त नपत्ता दिमाग सिमाग छैन, डिप्रेसन त डिप्रेसन महाडिप्रेसन भइसकेछ अब त। अब रिस उठ्छ म त अचम्मै झन् त्यत्रो सम्झाउँदा झन् त्यत्रो गर्दा भन्दा जति झन् अलि हामीसँग हाँस्छ होला भन्दा के भएको त के साह्रो माया लाग्यो त्यो केटा जुन केटाले पैसा खायो अब त्यसलाई फेरि म्यासेज गर्नु पुगेको छ।
म
अनि त्यो केटाले के भनेछ भने लाज लाग्दैन मलाई म्यासेज गर्नु, दुनियाँको सामु मलाई त्यस्तो नराम्रो भन्दै हिँडेको तँलाई किन मलाई म्यासेज गर्छ भने आएको छ त्यो केटाले, त्यसले पनि देखाएको मलाई म्यासेज। त्यस्तो त्यस्तो गर्दा अनि
यसमा तिमीले टिकटकमा हालेको थियौ नि त होइन, त्यो हेरेछ तिम्रो?
हेऱ्यो, त्यही हेऱ्यो होला नहेरी हुन्छ, हेर्न परिहाल्छ नि, अर्काको पैसा खाएपछि ओगाल्नु पर्दैन।
ओ यहाँ त दोकान छैन रहेछ हौ।
कस्तो ठाउँ रहेछ फेरि, एउटा फ्रुट्स दोकान हो।
मैले भनेको क्या झन् छैन उतै किन हुन्छ।
गाइस हामी चाहिँ यहाँ बल्ल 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 एउटा फ्रुट्स दोकान भेटेर बल्ल यो एप्पल र पापाया किन्यौँ होइन। अनि यहाँ पर चाहिँ कस्तो राम्रो सनसेट देख्यो क्या साथीहरू, हिमाल देख्यो। यसले चाहिँ एउटा भिडियो बनाइहाल्ने हो। गाइस कस्तो राम्रो हिमाल देख्नु पायो। लमजुङ छोडेपछि त हिमाल पनि साह्रै देख्नु पाएको थिइनँ। भ्यालीदेखि पनि देख्न देख्छ तर अब साह्रै बाहिर निस्किँदैन होइन। लमजुङदेखि चाहिँ बाहिर निक्ल्यो कि आँखाकै अगाडि हिमाल देख्थ्यो। सो भ्यालीदेखि पनि देख्नु चाहिँ देख्छ। यहाँ पनि छ होइन, यो चाहिँ बिल्डिङले छेकेको छ। वाउ कस्तो राम्रो देखेको गाइस, हेर्नु त कस्तो दामी देखेको सनसेट त हेर्नु न। यो सनसेटको सबै रेजहरू क्या हिमालमा परेर हेर्नु न रातो। उयो दाईको आइफोन 17 हो, तिमीले कसरी चिन्यौ?
अनि हो त। अनि आइफोन 17 छ त।
अरे बाबा केटा आइफोन 17 अरे। ल जाउँ। हामी चाहिँ फाइनली यहाँ के दिदी नै भन्नुपर्ने के भन्नुपर्ने मैले
के भयो थलो पाड्यो बसेँ दिदी म त को
दिदीको अब तिम्रो को दिदीको उसमा चाहिँ हामी आइसकेको छौँ। हाम्रो दिदीको शुभ नाम चाहिँ के भन्नुभयो दिदी?
सिर्जना राई हो मेरो।
सृजना राई दिदीको घरमा चाहिँ साथीहरू हामी
बिचरा युगल भाइ पनि यतै रहेछ है।
आइपुगिसकेको छौँ। अब जसको बारेमा चाहिँ हामीले कुरा गरिरहेका थियौँ होइन, दिदी चाहिँ अहिले क्यान्सरसँग चाहिँ अब पीडित हुनुहुन्छ, क्यान्सरको रोगसँग चाहिँ उहाँ लडिराख्नु भएको हुनुहुन्छ। अनि क्यान्सर चाहिँ केमा भएको अरे दिदी साँच्चै तपाईँको?
मेरो चाहिँ मलद्वारमा हो।
हजुर
अनि त्यसपछि अहिले चाहिँ फेरि मलद्वार चाहिँ काटेर पनि भुच्याएर पनि यता साइडमा निकालिदिएको छ क्या, ब्याग बोक्नुपर्छ।
हजुर भाइ तपाईँले देखाइदिनुहुन्छ यता, हामी बरु यता जान्छौँ नि।
त्यसपछि पाइल्स भनेर मैले चाहिँ उपचार गरेँ क्या धेरै।
ए फर्स्टमा चाहिँ रोग पत्ता नलगाएर पाइल्स भनेर चाहिँ उपचार गरेर चाहिँ क्यान्सर भएछ त्यो।
हजुर। अनि त्यसपछि म पहिला मलेसिया थिएँ नि त, मलेसिया बसेर अनि पाइल्स भन्दै उपचार गर्दै, पाइल्स भन्दै उपचार गर्ने, दबाईहरू दिने, त्यहाँको डक्टरले फेरि त्यो रोगै पत्ता नलागेको थियो।
ए हजुर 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 हजुर
अनि त्यो लाउने खाने दबाई दिने, बिसको 19 हुने, अब अलिकति कमाउनु गएको मान्छे ठिक हुन्छु होला भन्दै अब त्यसरी नै काम गरेर बसेँ।
ए हजुर
अब यो रोगै यस्तो तेरो यो पाइल्स होइन क्यान्सर हो भनेर भन्दै गएर म आउँथेँ नेपाल।
हजुर हजुर हजुर
अनि अब त्यही पाइल्स भन्दै उपचार गरेँ, दबाई दिने खाने बिसको 19 हुने।
ए
त्यसपछि अनि अब अलिकति ब्लड पनि जानु थाल्यो।
हजुर
अनि ब्लड पनि त्यसपछि रोकेन क्या, टोइलेट र ब्लड छुट्टै छुट्टै जानु थाल्यो।
हजुर हजुर
त्यसपछि अनि चाहिँ अनि अब म पनि अलिक लास्टै भएँ। अनि यहाँ आएँ, नेपाल आएँ अस्ति पोहोर कार्तिकको 25 गते त म आइपुगेँ यहाँ, ए 23 गते।
हजुर हजुर
अनि त्यसपछि त्यहाँ चाबेल उसमा चाइनिज हस्पिटल रहेछ त्यो पाइल्सको।
हजुर
अनि उहाँले भन्नुभयो मलाई लाग्छ अपरेसन नै गरेको राम्रो भनेर भन्नुभयो कि।
हजुर।
अनि त्यसपछि त्यो 6वटा किमो लगाइसकेपछि सिटिज गरेर हेऱ्यो। अनि सिटिज गरेर हेर्दाखेरि रिपोर्टमा त्यही आयो, अपरेसन अब फैलेको पनि छैन, अरू ठाउँ सरेको पनि छैन। त्यसलाई
अहिलेसम्म चाहिँ तपाईँले 6वटा किमो गरिसक्नुभयो,
किमो त मैले पहिला नि अहिले त मैले 12वटा लगाइसकेँ।
12वटा लगाइसक्नुभयो। ए कसरी किमोहरूको चाहिँ कसरी छ उयोहरूको कस्टहरू?
लाएर किमोलाई मात्रै 20,000 पर्छ।
एउटा किमो
एउटाको
अनि त्यसपछि त्यो अब 2 दिन भर्ना भएर लाउनुपर्छ,
हजुर, त्यो चाहिँ नेपालमै हुन्छ कि बाहिर जानुपर्छ ट्रिटमेन्ट?
त्यहीँ गरेँ।
ए
अनि त्यसपछि त्यो
भनेपछि अहिले चाहिँ किमो गर्दै बसिराख्नु भएको हुनुहुन्छ तपाईँ?
अहिले चाहिँ म छैन कि मेरो त्यो किमो सकेर पनि रेडिएसन त्यो सेकाइमा पठायो, त्यो सेकाइ 28वटा सेकाइ सकेर पनि त्यसपछि मलाई अलिकति बिचमा गाह्रो बनायो।
हजुर हजुर
अनि गएँ, अनि गएर दुईचोटि नै गाह्रो बनायो। गएँ, एकचोटि दबाई दिनुभयो, दुखाइ कम गरिदिएर दबाई दिएर पठाइदियो, रुममा आएँ।
हजुर।
त्यसपछि फेरि बिचमा साह्रो पारेर फेरि गएँ, फेरि गएपछि चाहिँ दबाई थपिदिनु भयो, दबाई दिनुभयो।
ए अहिले चाहिँ दबाई लिँदै हुँदो रहेछ।
अनि बिहान बेलुका खाने दबाई दिएपछि त्यो दबाईले अलिक कम भयो।
हजुर
फेरि गएँ अनि फेरि थप्दै 1 महिनाको त्यो दबाई थपेर खाएपछि अनि फेरि गएको डक्टरलाई भेट्न जाँदाखेरि ठिक भयो, अब 3 महिनामा आइज फलोअपमा भनेर भन्नुभयो। अनि म त अब गाउँ जान मन लाग्यो है, दसैँमा धेरै सालपछि अब घरमा सबै परिवारसँग भेट भइयो, अब बाँचे दसैँ तिहारहरू मान्छु भनेर अनि डक्टरलाई जान्छु भनेको जाऊ 3 महिनापछि आऊ भन्नुभयो। अनि गएँ गाउँमा, घर गएर 3 महिना अस्ति फलोअपमा आउँदाखेरि फेरि त्यो भिडियो एक्सरेमा पनि यो लिभरमा सरेछ भनेर देखायो। अनि सिटी स्क्यान गर्नु पठायो, त्यो सिटी स्क्यानमा पनि फेरि त्यो रिपोर्टमा पनि लिभरमै खराब देखायो कि। अनि त्यसपछि अब के गर्दा हुन्छ त डक्टर भन्दाखेरि अब तिम्रो उपचार हुँदैन, केही गर्न पनि यो सर्जरी गर्नु ओर्नु पनि मिल्दैन, तिमीलाई अब यो बाँचुन्जेल तिम्रो जिन्दगीभरि किमोथेरापीमै रहनुपर्छ, पैसा कति छ छिटै आऊ। त्यस्तो नभन्नु डक्टर, मेरो त अब भएको पैसाहरू पनि सबै सकिसक्यो, सकेको अब मसँग बाँकी केही पनि छैन। अब हजुरहरूले पहिला पनि ठिक हुन्छ भनेर मैले यहीँ गरेको विश्वासले अहिले कसरी मेरो तल्लो मलद्वारको क्यान्सर कसरी माथि पुग्नु,
मैले पनि त्यही क्वेसन, फेरि तलको त्यो चिज चाहिँ फेरि लिभरमा गएछ।
अनि त्यो कसरी एक्कासी माथि गयो त भनेर भन्दाखेरि अब त्यही त अब डक्टरले भन्छ अब तिम्रो पहिला पनि त्यस्तो थियो, अलिकति कभर गर्दाखेरि हामीले त्यो मार्नलाई गरेर अपरेसन गरेको। अब पहिला पनि मलद्वार बचाउँदाखेरि रोग रहने, रोग नराख्दाखेरि मलद्वार नबस्ने भएर गरेको कसरी चाहिँ यो भने। अनि हामी त अब छिटै उ गर भनेर भने फर्केर आयौँ। अनि त्यसपछि अब मैले सबैलाई सुनाएँ कि भाइहरू दाजुहरू सबैलाई सुनाएँ। अब अलिकति हरेस पनि लाग्यो अनि अलिक भावुक पनि भएँ। अब बाबु पनि छोडेर आएको थिएँ, एक्लै आएको थिएँ। अनि रुमतिर आएर सबैलाई सुनाउन थालेँ। अनि त्यसपछि यहाँ मैले भाइलाई पनि भनेँ, अनि भाइले बोलायो। अनि त्यसपछि भाइहरूसँग बुझेर अहिले अब त्यही हो, अब छिटो आइज भने चाहिँ अब मसँग पैसै छैन, त्यही भएर म अहिले आएको पनि 15-20 दिन भइसक्यो, त्यत्तिकै बसिरहेको छु किमो लाउनु नसकेर चाहिँ।
ए अहिले किमोको लागि चाहिँ बोलाइरहनु भएको छ।
हजुर बोलाइरहेको छ।
ए
अनि अब त्यही हो, पैसा नै नभएर म बसिरहेको छु।
तपाईँको चाहिँ साँच्चै यता के भन्छ भेना चाहिँ?
बुढो त मेरो योभन्दा 15 वर्ष अगाडि नै, मेरो दुईवटा छोरा हो।
ए उहाँ चाहिँ कान्छो छोरा हो?
होइन, यो जेठा छोरा
जेठा? कतिमा पढ्नुहुन्छ ऊ बाबु चाहिँ?
यो अहिले 9मा पढ्दा पढ्दै छोड्यो, बसेर त्यत्तिकै बसिरहेको थियो।
ए
म आइपुगेँ, अहिले मेरैमा हेलसँग लागि परिरहेछ, तै पनि केही जान्दैन बुझ्दैन, डक्टरले भनेको मान्दै गर्दै गऱ्यो, अहिले लास्टमा यस्तो भइरहेछ।
हजुर।
अनि त्यही त अब 15 वर्ष अगाडि छोरा गुमाएँ, कान्छा छोरा 3 वर्षको गुमाएँ।
ए अहिले चाहिँ ऊ मात्रै हो?
हजुर, त्यसपछि ठ्याक्कै 6 महिना भयो छोरा गुमेको, 6 महिनामा बुढालाई बिमारी भयो।
ए
फेरि बुढा बिमारीलाई भएभरको सबै बेचबिखानै गरेर होइन, उसलाई पनि उपचार गर्दा गर्दै बचाउन सकिनँ।
हजुर।
ठ्याक्कै छोरा खसेको 10 महिनामा बाबु पनि खस्यो। अनि त्यत्तिकै बङ्टारेर बसेँ। अनि यो पनि सानै थियो, यसलाई 9 वर्षको छोडेर फेरि यसकै लागि खुसीको लागि एउटा छोरा रहिदियो, राख्यो मेरो। अब यसलाई खुसी दिन्छु, अब भएको सकिहाल्यो होइन, केही कमाउन सकेँ भने जोडिदिन सक्छु, खुसी दिन्छु भनेर चाहिँ गएँ। जाँदाखेरि अब अहिले त्यही हो, कमाएको पनि सबै सकियो, आफू पनि सकिने अवस्था भयो। अब छोराको पनि बिजोग, अनि अब मेरो भएको पनि सकियो, अब रोग पनि ठिक हुन्छ भनेर भन्यो, अहिले लास्टमा छैन हुँदैन भनेर अर्कोतिर सर्यो भनिदियो। अनि अब त्यही हो बाबु, अब मेरो विकल्प पनि अब अरू केही रहेन कि, यही अब बाटोमा पुर्याएर डक्टरले छोडिदियो, माग्ने बनाएर अब बाँच्नको लागि छोरालाई यसो केही समय बाँच्यो भने खुसी मिल्छ भनेर चाहिँ सबैसँग हात जोडेर
ठिक छ दिदी, अब
सहयोग मागिरहेको छु।
हजुर
सहयोगको भावना अपेक्षा गरेर सबैले मलाई सकेको सहयोग गरिदिनु भन्दै यसरी रुँदै बाटोमा पुगेको छु। अहिले सबैले सकेको सहयोगहरू गरिदिनु, सपोर्ट गरिदिनु।
नरुनुहोस् दिदी, नरुनुहोस् नरुनुहोस्। अब तपाईँ त हरेस खानै भएन नि, झन् तपाईँलाई हौसला दिनु भनेर हामी छौँ दिदी, तपाईँ एक्लै हुनु हुँदैन, तपाईँले हरेस खानु हुँदैन भनेर नै हामी आज आएको हो। तपाईँ यसरी अब तपाईँ मलाई थाहा छ तपाईँ धेरै स्ट्रङ मान्छे हुनुहुन्छ, जिन्दगीमा यति कुरा भोगिसक्नु भएको हुनुहुँदो रहेछ। अब अहिले यसरी तपाईँले रोएर हुँदैन, बाबु छ होइन, त्यसले गर्दाखेरि आफू चाहिँ तपाईँ एकदमै हौसला राख्नुहोस्, आफ्नो मनलाई बाँध्नुहोस्, बलियो बस्नुहोस्। अब हामी पनि त्यस्तो उयो त होइन, तर पनि अब यहाँ आएर दिदीलाई देखाउनै मन लाग्यो। उसले मेरो साथी हो, उसले मलाई भनेको थियो एकजना यस्तो हुनुहुँदो रहेछ भनेर। अनि अब मलाई पनि के गर्नु मन लाग्यो, के गर्नु सकिन्छ कि भनेर हामी आएको छौँ। अब यो भिडियो हामी हाल्दैछौँ, पक्कै पनि भिडियो हेर्नु मान्छेहरू अब जो चाहिँ मन भएकोहरू हुनुहुन्छ उहाँहरूले पक्कै पनि हाम्रो दिदीको अब चाहिँ कुराहरू सुनेर उहाँहरूले केही गरिदिनुहुन्छ। हामी पनि त्यही ठुलो आशाको साथमा आएको छौँ। तपाईँ चाहिँ हरेस नखानुहोस्, तपाईँ अब एकदमै आत्मबल दह्रो बनाउनुहोस्, उपचार गर्नुहोस्। अब हामी छौँ क्यारे, के कति हुन्छ आज अब आएको छौँ यसरी। अनि हामी अब कलेक्ट भइसकेपछि एक दुई हप्ता हामीलाई टाइम दिनुहोस्, कति के हुन्छ हामी लिएर आउँछौँ, तपाईँलाई बुझाउँछौँ। तपाईँ चाहिँ एकदमै डर्रो भएर बस्नुपर्ने हुन्छ दिदी, यसरी हरेस खानु चाहिँ हुँदैन है। अब हामी छौँ, तपाईँ बस्नुहोस् न। अब के के कुछ के गर्नु सक्दो रहेछौँ हामी पनि हेर्छौँ। अब तिमीले ल्याएको देऊ न त पहिला, अब के अब भन्नुपर्ने कुरा भइहाल्यो होइन।
मेरो त्यो म त युट्युबमा त गर्दिनँ क्या त्यो पैसा चाहिँ, त्यो उमा गऱ्यो नि मेरो मोबाइल लिएर अर्को ठाडोबाट खिचिदिनु त।
टिकटक।
यो यहाँ चाहिँ 10,000 पैसा छ। यो चाहिँ मैले उहाँ चाहिँ अब फेरि सिर्जन राई हुनुहुन्छ, मेरो चाहिँ कोकु पर्नुहुन्छ, फेरि कोकु हुनुहुन्छ नि त। अनि त्यही भएर मैले सहयोग उठाउँदै गर्दा चाहिँ अब मैले थुप्रोजनाले पठाउँछु भन्नुभएको छ होइन, आश पनि गरिरहेको छौँ हामीले चाहिँ। अनि यो पैसा चाहिँ मुना भन्ने मेरो साथीजी हो, अमेरिकामा छ अहिले। उहाँले चाहिँ आफैले चाहिँ मैले भिडियो पोस्ट गर्दा चाहिँ म पनि अलिकति सहयोग गर्न चाहन्छु, कसरी गर्न सकिन्छ भनेर चाहिँ यो पैसा पठाउनु भएको थियो। र यो पैसा चाहिँ मैले यो हिजो आयो पैसा, त्यही भएर म आज आइहालेँ र अझै धेरैजनाले पठाउँछु भन्नुभएको छ, उहाँलाई केही टाइम लाग्न सक्छ, आश पनि गरिरहेको छौँ। र यो पैसा चाहिँ अहिले म उहाँलाई दिन चाहन्छु। अब के गर्नु, अब उठ्दैछ कोकु, चिन्ता नगर्नुहोस् है। अनि यो 3000 चाहिँ हिजो अभिषेकसँग गेम खेल्दाखेरि हामी हार्यो, म हारेँ, धोबी खाएँ। अनि उसले चाहिँ पनिसमेन्ट के दिएको थियो भने कुनै बिरामी मान्छेलाई 3000 रुपियाँ दान गरिदिए भन्थ्यो मलाई। अनि मैले चाहिँ यो 3000 चाहिँ अभिषेकको तर्फबाट पनिसमेन्ट गरिदिएको कोकु, लिनुहोस्। अब हामी आउँछौँ, चिन्ता नगर्नु। अब सहयोग त उठ्छ, टाइम लाग्छ, अब भिडियो हाल्नु त सबैले हेरिहाल्दैन नि त। अनि त्यही भएर अब आफू दह्रो बनेर बस्नुहोस् र तपाईँ पनि गर्ने होला नि।
ल यो चाहिँ अभिषेक हेर है, यो चाहिँ हामी चाहिँ अब टिकटकमा लाइभ पनि बस्छौँ। टिकटकमा लाइभ बस्ने क्रममा पनिसमेन्ट गेम खेल्दाखेरि चाहिँ हिजोको गेममा चाहिँ अभिषेक गुरुङले चाहिँ तिम्रो पनिसमेन्ट गर्दैछ अभिषेक हेर, उसले चाहिँ एउटा लायन ल्यायो। त्यसले गर्दाखेरि चाहिँ पनिसमेन्ट के गर्ने भन्दाखेरि चाहिँ उसले अब कसै आवश्यक मान्छेलाई जसलाई चाहिँ अति जरुरी छ त्यो मान्छेलाई चाहिँ तिमीले 3000 रुपियाँ तपाईँले दान गर्नु भनेर भन्नुभयो, दिनु सहयोग गरिदिनुहोस् भनेर भन्नुभएको हुनुहुन्थ्यो। सो त्यही लागि चाहिँ यो पैसा चाहिँ म हाम्रो दिदी सृजनाको हातमा हस्तान्तरण गर्दैछु। म चाहिँ हारेर यो मैले पनिसमेन्ट गरेको, यो चाहिँ अब पनिसमेन्ट एज अ पनिसमेन्ट गरेको मेरो त्यहाँ साथीको तर्फदेखि है दिदी।
कहाँ हो, कहाँ हो?
अब यो अब बाँकी सहयोगहरू आउँदैछ, अब त्यसको लागि चाहिँ अब हामी छौँ, के कति हुन्छ हामी फेरि अब मिलाएर समय मिलाएर आउँछौँ है दिदी।
आइज बौद्धतिर। ल त्यहाँ आउँछु नि त, कहाँ हो त? त्यहाँ आउँछु नि त, अमर र म हो क्या।
म त जानु है, म त जिम जान्छु है।
फोन गरेछ क्या त्यसले।
ल त्यही हो। दिदीको साँच्ची ठेगाना चाहिँ कता भन्नुभएको थियो दिदी?
मेरो उदयपुर कटारी, उदयपुर कटारी नगरपालिका अहिले
ए हजुर, कुन चाहिँ गाउँपालिका पर्ने हो?
सिस्नेरी के हो पार्टीलाई के भन्छ?
नगरपालिका होइन,
नगरपालिका 7,
ए ल ठेगाना चाहिँ
पहिला चाहिँ अब रिस्कु 5 पाट्ने भन्थ्यो, अहिले परिवर्तन भयो, चेन्ज भइसकेको रहेछ। मलाई पनि कटारी नगरपालिका 7 रहेछ अहिले चाहिँ।
कटारी नगरपालिका 7।
वडा 7
हजुर।
हजुर।
कटारी। ल साथीहरू, उहाँको ठेगाना चाहिँ त्यही हो। अब जतिजनाले भिडियो हेर्दै हुनुहुन्छ, विशेष गरेर युट्युबमा हेर्नुहुने साथीहरूले चाहिँ मलाई इन्स्टामा मेसेज गर्न सक्नुहुन्छ, अमर अफिसियल। यदि तपाईँहरू कसै डिरेक्टली इन्डाइरेक्टली केही सहयोगहरू गर्नु चाहनुहुन्छ भने चाहिँ अब बेसी भन्दा पनि अहिले चाहिँ अब क्यासको खाँचो छ, सुनिहाल्नुभयो दिदीको कुरा। उहाँको किमो चाहिँ अब रोकिरहेको छ अहिले होइन, पैसाकै अभावले गर्दाखेरि। अनि तपाईँहरूले मलाई इन्स्टामा मेसेज गर्न सक्नुहुन्छ। अब टिकटकमा त म क्लिप पनि हालिरहेको नै हुन्छु होइन। र तपाईँहरूले चाहिँ प्लिज टिकटकमा सहयोग गर्ने इच्छुक जतिजना पनि दाताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ मलाई मेसेज गर्नुहोला। म मेरो ब्याङ्क डिटेल्स पठाउँछु अनि तपाईँहरूको एक एक नामले म सार्वजनिक गर्दै जानेछु। मैले आशा गरेको छु जति पनि अब माया गरिराख्नु भएको हुनुहुन्छ साथीहरू अहिलेसम्म होइन, म सबैलाई पर्सनली मेसेज गरेर भन्नु नसके पनि एउटा सामूहिक एज अ होल तपाईँहरू सबैलाई म दुई हात जोडेर तपाईँहरूलाई सहयोगको अपिल माग्छु। प्लिज दिदीलाई चाहिँ तपाईँहरूको धेरै सहयोगको खाँचो छ, तपाईँहरूले सक्दो सहयोग गरिदिनुहोस् होइन। हामीले अब धेरै कुराहरूमा कन्ट्रोल गरेर पनि यसरी कसै चाहिएको बेलामा हामीले सहयोग गऱ्यो भने चाहिँ तपाईँहरूले पनि पाउनुहुन्छ होइन। तपाईँहरूलाई चाहिँ म त्यही भन्न चाहन्छु, तपाईँहरूदेखि धेरै आशा राखेको छु, अब त्यही भन्न चाहन्छु, सहयोग गरिदिनुहुन्छ होला भनेर। यति नै त होला नि अब होइन। हुन्छ, धन्यवाद है सबैजनालाई।